जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ। जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ। नशा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नशा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नमस्कार मित्रहरू, आज भने यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण र हामी सबैको जीवन परिवर्तन गर्न सक्ने एउटा मोटिभेसन स्टोरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि यो भिडियोले कम्तीमा पनि केही न केही सहयोग पुग्नेछ। त्यसको लागि तपाईले अन्त्यसम्म यो भिडियो हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला, किनभने यो च्यानलमा हामीले हप्तामा दुईटा तीनटा भए पनि एकदमै जीवन बदल्ने मोटिभेसन भिडियो र इन्सपायरिङ भिडियोहरू र बायोग्राफीको भिडियोहरू ल्याउने जमर्को गरेका छौँ। त्यसैले यो महान ज्ञानबाट नछुट्नको लागि नजिकै रहेको बेल आइकन थिच्नको लागि नबिर्सनुहोस् र सब्सक्राइब भने अवश्य पनि गर्नुहोला। आउनुहोस् अब हामी एकैछिन यो कथाको गहिराई ज्ञानमा डुबुल्की मारौँ। सूर्योदयको हल्का किरणले गाउँको आँगन उज्यालो पार्दै थियो। सानो गाउँमा एउटा गरिब किसान बस्दथ्यो। नाम थियो रामबहादुर। उसको घरमा बुढी आमा र सानो छोरा सागर मात्र थिए। दिनभर खेतमा काम गरेर रामबहादुरले जसरी पनि घर परिवारको पेट पाल्थ्यो। तर उसको हृदयमा एउटा ठुलो सपना थियो, कुनै दिन मेरो छोरा पढेर ठुलो मान्छे बन्नेछ, जसले न आफ्नो मात्र होइन, आफ्नो स्वार्थको लागि मात्र होइन, अरूको जीवन पनि उज्यालो पारिदिनेछ, अरूको भलाइको लागि पनि केही गर्नेछ भन्ने पूर्ण विश्वास थियो। रामबहादुर इमान्दार थियो। उसले कहिले पनि धोका दिँदैन थियो, कहिले छोटो बाटो खोज्दैन थियो। सबै गाउँले भन्थे, रामबहादुरसँग जे सिक्नुपर्छ भनेको, रामबहादुरसँग सिक्नुपर्ने कुरा भनेको कडा मेहनत र सच्चाइ हो, इमान्दारिता हो र निरन्तरता हो र धैर्यता पनि हो। एक दिन सागरले स्कुलमा आफ्नो शिक्षकलाई सोध्यो, सर, म गरिब हुँ, के म पनि ठुलो मान्छे बन्न सक्छु? शिक्षकले मुस्कुराउँदै भने, सागर, मान्छे ठुलो उसको हैसियतले होइन, उसको सोचले हुन्छ। ती शब्दहरू सागरको मुटुमा गएर बस्यो। समय यसरी नै बित्दै गयो। दिनपछि रात आउँदै गयो। सागरले पढाइमा राम्रो गरे पनि घरको अवस्था बिग्रिँदै गयो। आमाको स्वास्थ्य कमजोर हुँदै गयो। बुबाको कमाई घट्दै गयो। कहिलेकाहीँ सागरसँग खाजा किन्ने पैसा समेत हुँदैन थियो। तर उसले हार मानेनन्। विद्यालयपछि ऊ खेतमा बुबालाई सघाउँथ्यो। राति झ्यालको मन्द प्रकाशमा पढ्थ्यो। एक दिन बुबा बिरामी परे। अस्पताल लैजान पैसा थिएन। सागरको आँखाबाट आँसु बग्यो। ऊ आकाशतिर हेर्दै भन्यो, हे भगवान, म अब कमजोर हुन चाहन्न। मलाई जति पनि दुःख आए पनि, कष्ट आए पनि म सहन्छु, म लड्छु, म जितेरै छाड्छु, तर म जीवनमा कमजोर हुन चाहन्न भनेर उसले आफूले आफूलाई प्रतिज्ञा गरे। म आफ्नो परिवार र समाजको भाग्य निर्माण गर्नेछु, परिवर्तन गर्नेछु र संसारलाई पनि परिवर्तन गरेर देखाउनेछु भनेर उसले आफूले आफूलाई जहिले पनि भनिरहे। त्यो रात उसको किताब खोलेर ठुलो अक्षरमा लेख्यो। त्यो रात उसले आफ्नो किताब, आफ्नो कपीलाई खोलेर एउटा ठुलो अक्षरमा लेख्यो, जुन शब्दहरूले भाग्य चम्कायो। त्यो शब्द थियो dream big, work hard, never give up. अर्थात् ठुलो सपना लिनुहोस्, निरन्तर हार्ड वर्किङ गर्नुहोस् र कहिले पनि हार नमान्नुहोस्। हो, यही शब्दले नै उसको जीवनको मन्त्र बन्यो। यही शब्दले नै उसको जीवन परिवर्तन गर्ने एउटा साहस, बाटो र रोड म्याप मिल्यो। सागरले बुझ्न थाल्यो कि सफल हुन केवल सपना होइन, योजना पनि चाहिन्छ। ऊ बिहान 5 बजे उठ्थ्यो, पढ्थ्यो, काम गर्थ्यो अनि बेलुकी लेख्थ्यो, आज मैले के नयाँ कुरा सिकेँ भनेर जर्नल तयार गर्थे। उसले बुझ्यो कि सफलता मेहनतले आउँछ, बहानाले होइन। परिवर्तन सानो कदमबाट सुरु हुन्छ। समयको सही प्रयोग नै जीवनको सबैभन्दा ठूलो पुँजी हो। उसले पढ्दै गर्दा सानो ट्युसन पढाउन थाल्यो। गाउँको बालबालिकालाई निशुल्क पढाएर उनीहरूमा पनि प्रेरणा जगायो। कठिन समयमै उसको बुबाको मृत्यु भयो। त्यो दिन सागरको मुटु टुट्यो, तर बुबाको अन्तिम शब्दले उसको जीवन बदलिदियो। बाबु, जीवनमा केही पनि असम्भव छैन यदि तैँले आफैमाथि विश्वास गर्छस् भने। हेर्नुहोस्, बुबाले मर्नुभन्दा अगाडि दिनुभएको यो सन्देश उसको जीवन रूपान्तरणको रोड म्याप बन्यो। त्यो के हो भने, बाबु, जीवनमा केही पनि, कुनै पनि चिज असम्भव छैन यदि तैँले आफैसँग विश्वास गर्छस् भने। त्यो सुनेपछि सागरले बुबाको सपनालाई आफ्नो लक्ष्य बनायो। ऊ सहरतिर गयो, पढाइ जारी राख्यो, सँगै पार्ट टाइम काम पनि गर्न सुरु गर्यो। धेरै पटक असफल भयो, नोकरी गुमायो, पैसा सकियो, तर आत्मबल कहिले पनि हराएन, आत्मबल कहिले पनि गुमाएन। बरु उल्टो झन् केही गर्ने केही साहसका साथ उनी अगाडि बढिरहे। सागरले पढाइसकेर एउटा सानो कम्पनीमा काम सुरु गर्यो। त्यहाँ उसले देख्यो धेरै मानिसहरू असफल भएर हताश छन्। ऊ सबैले भन्थ्यो, हाम्रो सोच हाम्रो दिशा हो, दिशा नै हाम्रो भविष्य हो। उसको सन्देशहरूले अरूलाई बदल्न पनि थाल्यो। उसले आफ्नो बुबाको नाममा थापा फाउन्डेसन स्थापना गर्यो, जहाँ गरिब विद्यार्थीहरूलाई निशुल्क पढाइ र प्रेरणा दिइन्थ्यो। धेरै वर्षपछि जब ऊ सफल प्रेरणादायी वक्ता बन्यो, ऊ त्यो गाउँ फर्क्यो। उहाँका बुढाबुढीहरूले आँसु झर्दै भने, हामीले त सानो सागरलाई देखेका थियौँ, तर आज ऊ त हजारौँ सागरको प्रेरणा बनेको छ। यसको सन्देश, यो तर्कपूर्ण सन्देश के छ भने, सागरले सबैले भने, जीवनमा तीन कुरा कहिले पनि बिर्सिनु हुँदैन। नम्बर 1, सपना देख्ने साहस, किनकि सपना नै भविष्यको नक्सा हो, त्यसैले जीवनमा सपना देख्न नछोड्नुहोस्। नम्बर 2, कडा मेहनत, किनकि बिना प्रयास, बिना कडा मेहनत सफलता केवल कल्पना मात्र हुन्छ, त्यो वास्तविकतामा परिवर्तन हुँदैन। त्यसकारण जीवनमा सफलताको लागि कडा मेहनत गर्नै पर्छ। नम्बर 3, धैर्य र विश्वास। सफलता समय लिन्छ। एउटा राम्रो सफलताले समय अवश्य पनि लिन्छ। सर्टकटमा राम्रो चिज पाउँदैन र दीर्घकालीन रूपमा सफलताको लागि निश्चित नै हुन्छ यदि धैर्य र विश्वासका साथ अगाडि बढ्ने हो भने। उसले भन्यो, जीवन हावा जस्तै हो, कहिले शान्त कहिले आँधी, तर जहिले पनि आफ्नो दिशा निश्चित गरेको छ उसले। हावाले होइन, हावाले चलाएको पालले सफलतातर्फ पुर्याउँछ। त्यसकारण मित्र, जीवनमा अगाडि बढ्नको लागि शान्त हुनुपर्छ, स्थिर मन हुनुपर्छ र आफ्नो मनलाई कन्ट्रोल गर्नको लागि रेडी हुनुपर्छ। गाउँको विद्यालयमा आज पनि सागरको फोटो टाँसिएको छ, हामी पनि सक्छौँ भन्ने वाक्यसहित। हेर्नुहोस् त मित्रहरू, गाउँको प्रत्येक विद्यालयमा आज सागरको फोटो टाँसिएको छ, त्यो पनि एउटा महत्त्वपूर्ण शब्दको सहित, त्यो हो हामी पनि केही गर्न सक्छौँ भन्ने वाक्यसहित। सागर हरेक वर्ष गाउँ फर्कन्छ, साना बालबालिकालाई भेट्छ र भन्छ, तिमी गरिब होइन, तिमी असम्भव होइनौ, तिमी त केवल विश्वास गर्न बाँकी मानिस हौँ। त्यसैले आफूलाई विश्वास गर्नुहोस्। मलाई थाहा थियो मेरो छोरो कहिले हार मान्दैन। त्यो मुस्कानमा थियो सारा जीवनको अर्थ। सपना, आँसु र मेहनत र गर्व। यस कथाको सन्देश के हो भने जीवनमा सच्चाइ र इमान्दारीले हरेक कठिनाई जित्न सकिन्छ। भावनाले हामीलाई मानव बनाउँछ र उद्देश्यमा आगो बाल्छ। तर्क, योजना, निरन्तरता, अभ्यासले सपना वास्तविकतामा परिवर्तन गरिदिन्छ। जीवन कुनै दौड होइन जहाँ अरूलाई हराउनुपर्छ। यो त यात्रा हो जहाँ आफैलाई हराएर फेरि नयाँ आफैलाई पाउनुपर्छ। मित्रहरू, यो भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोस् है। म तपाईँको कमेन्टको प्रतीक्षा गर्नेछु। कृपया यस भिडियोबाट तपाईँले केही न केही आफूलाई जीवन रूपान्तरण गर्ने सूत्र फेला पार्नुभयो भने कृपया यो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकनलाई थिच्नको लागि नबिर्सिनुहोला। र फेरि पनि अर्को श्रृङ्खलामा तपाईँहरूसँग भेट्ने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।